नमस्कार आदरणीय दर्शकवृन्द, मीन राशिवाला व्यक्तिहरूको लागि आश्विन महिना कस्ता कार्यहरू हुनेछन्, सन्तान सुख शान्ति समृद्धि कस्तो बन्नेछ, व्यापार व्यवसाय कस्तो छ, राजनीतिक स्थिति के कस्तो बन्नेछन्, शिक्षा के कस्तो छ, कृषि क्षेत्र एवं विदेशी योग राम्रो छ या छैन, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, मीन राशि शनि मीन राशिमा युक्ति रहेको, चन्द्रमा साथ केही दिन रहने, जसले गर्दा रोग व्याधहरू निम्तिनु सक्ने, झुटो लान्छना आरोप प्रत्यारोप रहने भएको हुनाले माता दुर्गाको आराधना गर्नुहोस् र तपाईँको राशिलाई 7.5 भएको हुनाले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः मन्त्र तपाईँ आफूले जप्नुपर्ने छ। दर्शक, मङ्गल, सूर्य, बुध र शुक्र ग्रहका कारणले गर्दाखेरि यहाँलाई दर्शकहरू आर्थिक उन्नति प्रगति बन्न सक्नेछ। व्यापार व्यवसायमा भने राम्रै योग देखा परेको छ। नयाँ सवारी साधनका योगहरू बन्नेछन्। घर परिवार बीचको प्रेम सद्भाव र उन्नति भने धेरै हदसम्ममा राम्रो मिल्न सक्नेछ। आर्थिक उन्नतिहरू राम्रो बन्नेछन्। दाजुभाइ बीचको प्रेम बढ्नेछ। धार्मिक कार्यमा सरिक हुने महिना रहेको छ। अनि दर्शकहरू, बुध ग्रहले सेयर मार्केटमा भने निकै राम्रो हुने अवस्थाहरू रहेको छ। शुक्र केतुको कारणले गर्दा दर्शकहरू कतै साथीभाइ र परिवार बीचको पीडा र अडचनहरू नबल्ला भन्न सकिन्न। तसर्थ यहाँले यो महिना पहेँलो, सेतो, रातो वस्त्र धारण गर्नुहोस्, सूर्यलाई अर्घ चढाउनुहोस्, देवी माको उपासना गर्नुहोस्। पक्कै मीन राशिलाई राम्रो रहनेछ भन्दै म यी 12 राशिफलबाट बिदा हुन्छु। जय होस्, नमस्कार। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटिएको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईँको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईँको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईँको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईँको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईँले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईँलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईँको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईँलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईँको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।